नमस्कार, यहाँ सबैजनालाई स्वागत छ हाम्रो यस कार्यक्रममा। र आजको कार्यक्रम रहेको छ, आजको हाम्रो विषयवस्तु रहेको छ जेनजी भविष्यको नक्सा या जेनजी भनेको के हो होइन, त्योसँग हामीले त्यसको स्ट्रेन्थ के हो होइन, त्यसका च्यालेन्जेसहरू के छन् होइन, अनि एजुकेसनलाई तिनीहरू अहिलेको जेनेरेसन कसरी हेरिरहनु भएको छ, तिनीहरूको दृष्टिकोण के छ होइन, र तिनीहरूको अहिलेको कन्डिसनमा कतिको सोसाइटीलाई बेनिफिसियल बनाइरहेको छ, के योगदान छन् होइन, त्यसका बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। र त्यसै क्रममा आज हामी एकदमै हट टपिकमा ड्राइभिङ गर्न गइरहेका छौँ है। युवा पुस्ता र त्यसैलाई नै जेनजी जेनेरेसन पनि भनेको छ है। अनि यसै क्रममा हामीसँग एउटा साथी जोडिँदै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रै साथी हुनुहुन्छ है, अनिसजी। अनिसजी आउनुभएको छ हाम्रो कार्यक्रममा। उहाँ चाहिँ सिराहाबाट, उहाँको घर चाहिँ सिराहा हो। अहिले पनि उहाँ बस्नुहुन्छ, त्यहीँ बस्नुहुन्छ घरमै होइन, उतै बस्नुहुन्छ। अनि उहाँ चाहिँ म्यानेजमेन्ट फ्याकल्टी। त्यसैसँग उहाँसँग आज हाम्रो विशेष कुराकानी हुन्छ नि यो हट टपिकमा। त आउनुहोस्, हामी स्टार्ट गरौँ है त। तपाईँहरूको अनुमति छ भने म स्टार्ट गर्न चाहन्छु। छ भने छ या छ सबैजनालाई thank you. So म अनिसजीलाई सोध्न चाहन्छु। सो अनिसजी, अब सुरुमा जेनजी भन्नाले कस्तो पुस्ता हो भन्ने छोटकरीमा भनिदिनुहोस् न। साधारण भाषामा भन्ने हो भने सबभन्दा पहिला धन्यवाद अमितजी, मलाई इन्भाइट गर्नुभएकोमा। यदि जेनजीलाई हामी साधारण भाषामा भन्ने हो भने 1997देखि 2012 सालको बिचमा जन्मिएका सबैलाई जेनजी भनिन्छ। यो डिजिटल नेटिभ जेनेरेसन हो। डिजिटल नेटिभ भन्नाले बेसिकली के हो भने बच्चा बेलादेखि नै smartphone, YouTube, TikTok, Facebook, Instagram, gaming यी सबैसँग हुर्किएको पुस्तालाई हामी डिजिटल नेटिभ भन्छौँ। ओके, हो नि, हामी अघिल्लो पुस्ता जस्तो यस डिभिडीबाट जम्प गरेर इन्टरनेटमा आएनौँ होइन, र अहिले जेनजी त जन्मदेखि नै वाइफाईसँग कनेक्ट भएर आएको छ। फिल हुन्छ होइन अनिसजी? एक्ज्याक्टली। अनि रिसर्चर जेफ फर्मले भनेका छन्, "Gen Z does not go online, they live online." यो क्वाटेसनले त जेनजीको लाइफस्टाइल नै समराइज गर्छ होइन अमित? हो हो। अब कुरा गरौँ स्ट्रेन्थको। अनिस, तिमीलाई के लाग्छ, जेनजीको सबैभन्दा ठुलो तागत के हो? मलाई लाग्छ क्रिएटिभिटी अनि एडप्टेबिलिटी। यो जेनेरेसनले ट्रेन्ड सेट गर्छ है। टिकटकमा डान्स होस्, युट्युबमा भ्लग होस् या एआई टुल्स प्रयोग गरेर प्रोडक्टिभिटी बढाउनुहोस्, जेनजी छिटो सिक्छन्। सही कुरा गर्नुभयो अनिस। उद्यमशीलता, एन्टरप्रेन्योर पनि ठुलो स्ट्रेन्थ हो होइन, किनकि अहिले धेरै युवा छोटै उमेरमा होइन स्टार्टअप सुरु गर्छन्। हो नि, नेपालमा पनि युथ जेनेरेसनले त धेरै स्टार्टअप बढाएका छन्। एग्रिकल्चरमा होस् या टेकदेखि इकोनोमिक्ससम्म त्यसले त बढाएको छ नि त। जेनजी युवाहरूले नयाँ सोल्युसन ल्याइरहेका छन् त। यसै प्रसङ्गमा मलाई इलोन मस्कको एउटा क्वाटेसन याद आयो। उसले भन्छ, "Some people don't like change, but you need to embrace change if the alternative is disaster. जेनजीले चेन्जलाई सजिलै एडप्ट गर्छन्। हो, तर सबै कुरा पोजिटिभ मात्र हामी छैन होइन, च्यालेन्जेस पनि धेरै छन्। एक्ज्याक्टली। जेनजीलाई सबैभन्दा ठुलो समस्या छ डिस्ट्राक्सन र कम एटेन्सन स्प्यान। सोसियल मिडियामा धेरै डुब्ने बानीले प्रोडक्टिभिटी घटाएको छन्। हो, डब्लुएचओले पनि रिपोर्ट गरेका छ, डिजिटल एडिक्सनले मानिसका स्वास्थ्यमा असर पारेको छ। डिप्रेसन, एङ्जाइटी होइन जस्ता समस्या बढाएका छन्। र अर्को च्यालेन्ज चाहिँ ओभर एक्सपेक्टेसन। सबैलाई लाग्छ तुरन्तै सक्सेस आउनुपर्छन् होइन, स्ट्रगल सहन गर्न चाहँदैनन् होइन, गर्न चाहँदैनन् अहिलेको जेनजी। मलाई सकेसम्म मलाई यति यो लाग्छ। हो, अब हामी एजुकेसनको कुरा गरौँ। जेनजी प्र्याक्टिकल लर्निङ चाहन्छन्, सिर्फ किताबी ज्ञानभन्दा स्किल बेस्ड लर्निङ बढी डिमान्ड गर्छन्। एक्ज्याक्टली। कोडिङ जस्तै coding, digital marketing, content creation, AI tools use गर्ने जस्ता प्र्याक्टिकल स्किल सिक्न चाहन्छन्। केरियरमा पनि हेऱ्यो भने जेनजीले फ्लेक्सिबल काम मन पराउँछन्। अफिसमा 9देखि 5 भन्दा फ्रिल्यान्सर वा अरू काम गर्ने रुझाउँछ। हो नि। इन्टरनल सर्वे अनुसार 70% भन्दा बढी जेनजी युथले "work life balance is more important than high salary" भनेका छन्। अब पोजिटिभ एङ्गलमा पनि डिस्कसन गर्यो होइन। अब जेनजी सोसियली अवेर छ। Climate change, gender equality, mental health यी सबै मुद्दामा खुलेर बोल्छन् जेनजी जेनेरेसन। नेपालमा पनि युथले चेन्ज ल्याइरहेका छन्। सोसियल क्याम्पेन जस्तै blood donation drive, disaster relief होइन, सबैमा युथ एक्टिभ हुँदै गइरहेका छन्। अब पक्ष अब सो यो त ठिकै छ होइन अनिसजी, तर हामीले यसको च्यालेन्जेसको समाधान के हुन सक्छन् त्यो छुट्यायो नि त है। त्यसको समाधान के के हुनसक्छ, एकचोटि सर्टमा भनिदिनु न। हो, मलाई लाग्छ सोल्युसन भनेको ब्यालेन्स हो। टेक्नोलोजीबाट टाढा त हेर्नुहोस्, अहिले त जेनजी रहन सक्दैनन् र रहनु पनि हुँदैन होइन, तर पोजिटिभ वेमा युज गर्नुपर्छ टेक्नोलोजीलाई होइन, तब मात्र राम्रो हुनसक्छ। हो, कन्टिन्युस लर्निङ, नेटवर्किङ अनि सेल्फ डिसिप्लिन एडप्ट गर्नुपर्छ। नेल्सन मण्डेलाले भनेका थिए, "The youth of today are leader of tomorrow." त्यसैले हरेक युवाले जिम्मेवारी लिनुपर्छ। एक्ज्याक्ट। जेनजीले आफ्नो क्रिएटिभ इनर्जीलाई प्रोडक्टिभ कामतिर लगायो भने फ्युचर ब्राइट हुन सक्छ। हो। अब अन्त्यमा छोटकरीमा भन्नुपर्दा है, जेनजी भन्नाले केवल टिकटक स्क्रोल गर्ने मात्र होइनन्, फ्युचर बनाउने शक्तिशाली जेनेरेसन हो। सही कुरा गर्नुभयो अनिसजी। युथ इनर्जी, क्रिएटिभिटी होइन, अनि एडेप्टेबिलिटी नै हाम्रो कन्ट्री र सोसाइटीको सबैभन्दा ठुलो पुँजी हो। सो आजको लागि यति नै। सुनिरहेकोमा सबैजनालाई धन्यवाद र विशेष गरी आज हामीसँग कुरा गर्नुभएको अनिसजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यतिको व्यस्तताको मा पनि उहाँ हामीलाई टाइम दिनुभएकोमा उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र हामी अर्को एपिसोडमा पनि भेट्छौँ है। तबसम्मको लागि जय नेपाल, जय युवा, जय नेपाल।
युवा शक्ति देशको शक्ति। जय नेपाल। है,